आज हामी खास मान्छे अलिक धेरै हुनुपर्ने हो है, अलिक कम्ती भए जस्तो लाग्यो, सायद व्यस्तताले होला। हाम्रो कार्य समितिको दाजुभाइहरू पनि अलिक कम्ती आउनुभएको छ, सायद उहाँ व्यस्तताले होला। जे होस्, म के भन्न चाहन्छु भने हाम्रो वोकिङ नेपाली समाज अहिले झन्डै 18-19 वर्ष भइसक्यो। हरेक वर्ष यस्तै हामीले दसैँ तिहार पार्टी गर्छौँ वर्षमा एकचोटि। त्यहाँ अहिलेसम्म पनि हाम्रो कलाकार हाम्रो वोकिङमा एकदमै भाइ बहिनी के अरे दाजुभाइहरू पो राम्रो राम्रो नाच्छ भन्ने मैले सुनेको छु है। तर जहिले पनि खडेरी पर्ने हाम्रो यो पार्टीमा गर्दा जे होस् हाम्रो कोअर्डिनेटर हाम्रो पुष्प बहिनीले हाम्रो प्यारो बहिनीहरू नाम उहाँहरू अगाडि हुनुहुन्छ, उहाँहरूले एकदम दुःख गरेर हाम्रो समाजलाई धेरै सहयोग गर्नुभयो, इन्टरटेनमेन्ट गर्नुभयो। उहाँहरूको प्रस्तुति एकदम उल्लेखनीय राम्रो प्रस्तुति गर्नुभएको थियो र आउने दिनहरूमा पनि यस्तै प्रस्तुतिको अपेक्षा गर्न चाहन्छु। र त्यसको लागि हामी एउटा सानो यो प्रमाणपत्र भनौँ समाजको तर्फबाट हाम्रो कलाकार भाइ बहिनीहरूलाई दिने कार्यक्रम छ। म नाम पुकार्न गइरहेको छु, अगाडि आइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। र हाम्रो यस वोकिङ नेपाली समाजको अध्यक्ष रमेश अधिकारीज्यूलाई यो प्रदान गर्नुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिला सचिना गुरुङ, मिस सचिना गुरुङ, उहाँको के अरे भिडियो म्युजिक पनि हेर्नुभयो होला है, खतरा छ। नानीलाई धेरै धेरै धन्यवाद। मिस प्रीति गुरुङ, प्रीति पनि आउनु भएको छैन, गर्दा कसैले लिएर लग्नुभएको, उहाँ आज उपस्थित हुनुभएको छैन, त उहाँको बिहाफमा चाहिँ हाम्रो बहिनीले लिइदिनु भएको छ प्रमाणपत्र। मिस अलिना गुरुङ बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँको प्रस्तुति त हेर्नुभएको होला होइन, यहाँ वोकिङ टिटाहरू जम्मै ढलिरह्यो। मिस सुरक्षा गुरुङ बहिनीलाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै म खुपेन्द्र गुरुङ भाइलाई पनि अगाडि आउनुको लागि म विनम्र गर्दछु। उहाँको बाँसुरीको धुन होइन हरेक वर्ष झन् राम्रो झन् राम्रो उत्कृष्ट बाँसुरी वाद्यवादक बन्नु भइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मिस समीक्षा गुरुङ, उहाँ बहिनी आज उहाँ अलि अस्वस्थ हुनुभएको कारणले आज उपस्थित हुन सक्नुभएकै छैन। उहाँको बिहामा चाहिँ हाम्रो बहिनीले यो हाम्रो ग्रहण गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। त्यस्तै म अरुण सागर खत्री छेत्रीलाई पनि अगाडि आउनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँको समाजप्रतिको योगदान र समाजप्रतिको मायालाई म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आउने दिनहरू पनि यस्तै अपेक्षा हामीले राखेका छौँ। धन्यवाद। र उहाँको जति पनि त्यो भिडियो के अरे युट्युब च्यानल थाहा छैन भने सबैलाई थाहा छ होला न, उहाँको हाम्रो जति पनि दसैँ तिहारको प्रस्तुतिहरू उहाँको युट्युब च्यानलबाट हामीले हेर्न सकिन्छ। मैले त हेरेकै हेरेको छु। मिस्टर रोशन गुरुङ, रोशन गुरुङ भाइ पनि आज व्यस्तताले उपस्थित हुनु पाउनु भएन र हाम्रै महासचिव बहिनी सिर्जना गुरुङलाई म ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु अन बिहाफ रोशन गुरुङ। धन्यवाद। त्यस्तै अब गुरुङ चलचित्र फिल्मको हिरो पनि हुनुहुन्छ उहाँ है। अब म्युजिक डाइरेक्टर, डान्स कम्पोजर है, थुप्रै टाइटलले उहाँ भरिपूर्ण हुनुभएको हाम्रो प्रभु गुरुङज्यूलाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले हाम्रो आमा समूहको दिदीबहिनीहरूलाई नाच सिकाएर अहिले त नेपालको हिरोनी फालो के अरे पनि आउट होला जस्तो भइसकेको छ यहाँ है। आमा टोली हो कि नेपाली समाजको आमा टोली। धन्यवाद। त्यस्तै मिसेस तारा रेग्मी ढकाल बहिनी अगाडि आइदिनुको लागि म विनम्र गर्न चाहन्छु। र तारा बहिनीलाई धेरै धेरै धन्यवाद। कामको व्यस्ततामा पनि समाजको लागि उहाँले नाच यति राम्रो प्रस्तुति दिनुभयो, त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मिसेस पुष्पा गुरुङ हाम्रो कोअर्डिनेटर र डान्सर, उहाँलाई पनि अगाडि आएर यो हाम्रो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ल बहिनीलाई धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो महासचिव सृजना गुरुङ बहिनीलाई पनि म यो ग्रहण गरिदिनुको लागि म विनम्र गर्न चाहन्छु। फेरि पनि म भन्न चाहन्छु हाम्रो कलाकार बहिनीहरू रिमा गौचन बहिनी, अनिता गुरुङ बहिनी र पद्म गुरुङ बहिनी, उहाँहरू व्यस्तताले गर्दा आज उपस्थित हुन सकेको छैन, तर पनि हामी सबले उहाँहरूलाई सम्झिएका छौँ र उहाँहरूलाई पनि धन्यवाद टुक्राउन चाहन्छौँ। र अन्तमा म जाँदा जाँदा के भन्न चाहन्छु भने विशेष गरेर हाम्रो यो सानो सानो भर्खरको हाम्रो त्यो नानी बहिनीहरू है, साथीहरू पनि खोज्नु पर्यो, यस्तो गर्नु पर्यो। हाम्रो वर्किङ नेपाली समाजमा यो अलि यो नाच गानमा चाहिँ अलिकति पछाडि परियो, हामी धेरै धेरै पछाडि परियो। र जहिले पनि खडेरी लगाएको हुन्छ हाम्रो दसैँ तिहार पार्टी आउँदाखेरि कता के गर्ने भन्ने झन् हाम्रो आमा सबैले थामिराखेको छ अहिलेसम्म। र फेरि पनि म रिक्वेस्ट बहिनीलाई आफ्नो के अरे साथीभाइहरूले पनि यो मेसेज पास गरिदिनु होला। वर्किङ नेपाली समाजमा इन्भल्भ भएर हाम्रो नाच प्रस्तुति प्रदर्शन गर्नुको लागि पनि हामी सम्पूर्ण कार्य समितिको तर्फबाट हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। र म यो माइक हस्तान्तरण गर्नुभन्दा पहिला म आजको यस म भनिहालेँ है, यो खासमा मैले यो टेबल भरिभर हुन्छ होला भनेको त्यो हुन सकेन, तर ठिकै छ, पछि आउने दिनहरूमा होला। आज कस्तो दिन परेछ भने मैले पहिला कुरा गरेको पनि थिएन होइन, मिटिङमा यो पास भयो। मेरो मङ्सिर आज 12 गते मेरो बर्थडे पनि हो है, साँच्चै हो है। मङ्सिरको 12 गते बर्थडे। Thank you. र thank you, thank you. र आज जति पनि यहाँको खाएको खर्चको के अरे म त्यसको चाहिँ पेमेन्ट म गरिदिन्छु मेरो तर्फबाट है, फेरि बर्थडे मेरो तर्फबाट हुन्छ। र प्लिज आफूले ड्रिङ्क्सहरू जे जे पिउनु मन लाग्छ पिउनु होला, खाना खानु होला। मैले त्यो नानीहरूले केही खाएको पिएको पनि देखेको छैन मैले होइन, पिउनु होला। र यति भन्दै म यो माइक हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। एक दुई शब्द राखिदिनु पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय वर्किङ नेपाली समाजका उपाध्यक्ष अग्रज व्यक्तित्व पूर्णपन्ज्यू र विशेष बधाई शुभकामना यहाँको जन्मदिनको वर्किङ नेपाली समाजको तर्फबाट। यस समाजमा का कार्य समिति पदाधिकारीज्यूहरू, यहाँ कलाकार भाइ बहिनीहरू सम्पूर्ण र हाम्रो आमा समूहलाई एकजुट बनाएर एउटा नृत्य प्रस्तुत गर्ने हाम्रो प्रभु गुरुङ, मेरो प्रिय भाइ साथी, उहाँलाई पनि सम्झिन चाहेँ। सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई समाजप्रति यहाँहरूले गर्नुभएको योगदानको समाजले प्रत्येक दिन मूल्याङ्कन गर्नेछ। यहाँहरूलाई समाजको तर्फबाट आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र जे जति कार्यक्रम सफल भए, ऐतिहासिक भए, यो यहाँहरूकै योगदान हो। समाज तपाईँ हामीहरूकै हो। हामी पोजिटिभ सेन्सले अगाडि बढ्नुपर्छ, नेगेटिभ सेन्स कहिले पनि लाउनुहुन्न। हामी पोजिटिभ सेन्सले अगाडि बढ्नुपर्छ। यहाँहरूले गरेको योगदानको सधैँ उच्च मूल्याङ्कन समाजले गर्ने छ। र अब हामी यो 3 वर्ष कार्यकाल नजिक नजिक सिद्धिन लागेको छ। अब केही महिनामा, 5-6 महिनामा हामी चुनावको जानेछौँ। यहीँबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने मेरो मनसाय धारणा छ। र जसले गर्छ समाजमा, जसले पोजिटिभ सोचाइ बनाउँछ उसले समाजको नेतृत्व गर्नुपर्छ। समाज भनेको एउटा यस्तो चिज हो कि तपाईँले पोजिटिभ सोच्नु हो भने समाज धेरै पोजिटिभ हुन्छ, तपाईँले नेगेटिभ सोच्नु हो भने त्यो समाजले छिन्न भिन्न हुन सक्छ। काम गरौँ, फलको आशा नगरौँ। काम गर्ने हाम्रो मनसाय हो। हामी सामाजिक सेवामा प्रेरित भएर आएका हौँ। एउटा अग्रजहरूले यो संस्था दुःख सुखमा काम लाग्छ भनेर वर्किङ समाज स्थापना गरेका हुन्। यो फेरि एउटा व्यक्ति भन्दा नि समाज हो। समाजले नगरेका गल्ती कहिले पनि झुक्ने छैन। इभन गल्ती गर्छ भने हामी एउटा समाज हो, हामीले स्वीकार्नु पनि पर्छ। तर एउटा कुरो सबैले बुझ्नुपर्छ कि समाजमा नगरेका गल्तीको कसैले जिम्मेवार लिन्न, गर्छ भने एउटा चेयरम्यान हो, म यो अध्यक्षको हैसियतले कसैले गल्ती गर्छ भने त्यसको जिम्मेवार पूर्ण म लिनेछु। र नगरेका साथीभाइको कसैले गल्ती देखाउँछ भने त्यसको पनि पूर्ण प्रतिवाद म गर्नेछु, एउटा समाजको नेतृत्व गरेको कारणले।
यसमा अन्यथा पनि नमान्नु होला होइन, एउटा मैले यो आवश्यकता पनि थिएन होला, तैपनि भन्न पर्ने कतिपय परिस्थिति सिर्जना भएको कारणले कहिलेकाहीँ जवाब फर्काउन पनि पर्छ। मौन बस्दा मैले पनि सुनिरहेको छु, यो अध्यक्ष किन मौन बसेछ भन्ने कुरा पनि मैले सुनिरहेको छु, यी कानले त मैले सुनिरहेको छु। मैले प्रतिवाद गर्नुभन्दा पनि एउटा कुरो हामी स्वयं हौँ भनेर भनेकै कारणले यी भएका हुन्। आज एकताल फेरि पनि हाम्रो आदरणीय अग्रज यस समाजको उपाध्यक्ष पूर्णपुनको बर्थडे भएको कारणले उहाँलाई अरू केही गिफ्ट त दिन सकिएन, खाटो लाएर सम्मान गर्न चाहन्छु। एकताल ताली बजाइदिनु। ए मभन्दा कान्छो हुनुहुन्छ यार तपाईँ त यार, आदरणीय भने ल thank you. ए उहाँ अझै हामी धेरै वर्ष पछि पनि उहाँ यत्तिकै यौन देख्नु पाऊँ होइन, तर भन्दा भन्दा आफूभन्दा बुढो त फेरि बनाउनै पर्ने होला कि। तर उहाँको योगदान आजको लागि स्पेसल thanks यत्रो उ गर्नुभएको छ। आजको यो हाम्रो समाजले नर्मली यो हामीले समाजले बिहोर्ने हो। अब हाम्रो उपाध्यक्षज्यूले र आदरणीय अग्रजज्यूले भनेको कारणले हामीले नकार्न पनि सकेनौँ र यसको लागि पनि विशेष धन्यवाद। र यत्तिको विशेष दिनमा अझ भाउजूलाई ल्याउनु भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो होइन, त्यो पनि म भाउजूलाई पनि धेरै धन्यवाद। वर्किङ नेपाली समाजको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै आजको यो फर्मल अब यो रमाइलो कार्यक्रममा हामी सरिक त हुनेछौँ, अब केही क्षणमा हामी पनि हुँदैछौँ र यसको लागि यहीँ अन्त्य भएको र हामी फेरि पनि एकछिन रमाइलो गरौँ र भन्दै म यो माइक यहीँ अन्त्य गर्छु। धन्यवाद। जय वर्किङ नेपाली समाज।
धेरै धेरै धन्यवाद। र अस्ति छुटेको कुरा हाम्रो त्यो दसैँ तिहार पार्टीको दिनमा यो ग्रेजुएसन गर्ने होइन स्टुडेन्ट भाइ बहिनीहरूलाई हामीले यस्तै प्रमाणपत्र समाजको तर्फदेखि प्रदान गर्ने गर्दै आएको थियो। र हाम्रो बाबु अङ्कित अधिकारी बाबु चाहिँ नेपाल जानुभएको रहेछ र यहाँ प्रमाणपत्र रेडी छ, अगाडि आएर समाजको र खादा लगाएर म हाम्रै अध्यक्षज्यूलाई सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। ल बाबुलाई धेरै धेरै धन्यवाद र आउने दिनहरूको बाबुको सधैँ सफलता होस्, भविष्यमा धेरै धेरै राम्रो काम गरेको हामीले समाजको तर्फबाट उहाँलाई गर्नुको लागि धेरै धेरै बधाई साथै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हाम्रै के अरे र खास खासमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो अध्यक्ष रमेश अधिकारीज्यू उहाँ झनै 3 वर्ष कार्यकालको अन्त अन्त्यतिर आउनुभएको छ, तर उहाँको डेडिकेसन होइन, डेडिकेसन, उहाँको समाजप्रतिको माया, समाजलाई कसरी सधैँ चिन्ता गर्नुहुने, उहाँलाई अलि यति मौका मिलेको थिएन, त्यसै उहाँलाई त्यसको धन्यवाद स्वरूप म सृजना बहिनीलाई खादा लिएर सम्मान लागि म अनुरोध गर्न चाहन्छु र बहिनीलाई पनि ल धेरै धेरै धन्यवाद। र म फेरि पनि भन्छु, यो कुनै प्लान थिएन होइन, मिटिङमा मैले भनेको पनि थिएन, बर्थडेको दिनमा आजै परेको गर्दाखेरि चाहिँ आज जति पनि खर्च मेरो तर्फबाट हुन्छ, एकदम मलाई खुसी लागेको छ। र तर मैले यहाँहरूले केही खाएको देखेको छैन है, खानुहोस् तल पिउनुहोस् मजाले, आज चाहिँ फ्री।
ल हाम्रो प्यारो दाई प्रभु दाई प्लिज के अरे दुई शब्द राख्नु आउन अनुरोध गर्दछु।
Thank you. Actually म thank you भन्न चाहन्छु। स्पेसल्ली समाज त छँदैछ, समिति कमिटी सबै त अफकोर्स उहाँहरू भएरै आएर समाज छ र आज यो कार्यक्रम पनि उहाँहरू भएर नै भइरहेको छ। तर स्पेसल्ली thank you चाहिँ म हाम्रो कलाकार नानीहरू सचिना, सुरक्षा, एलिसा, एलिना, अनि मैले देखिरहेको छु। अनि हाम्रो कुपेन्द्र भाइ जसको बाँसुरीले होइन यो कार्यक्रमलाई एकदम रोचक बनाएको थियो। म स्पेसल्ली उहाँहरूलाई thank you भन्न चाहन्छु। र अनि अफकोर्स मेरो my dear आमा टोली होइन, आज धेरैजना आउनु भएको छैन, दिदीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै सपोर्टिभ हुनुहुन्छ र उहाँहरूले समाजलाई पनि धेरै योगदान दिइरहनु भएको छ। र सँगसँगै यहाँ उपस्थित अलिकति फर्मल अलिकति बाँध्न चाहन्छु। उपस्थित मैले देखिरहेको छु अग्रज मेरो दाईहरू, ध्रुव दाईहरू, सुदेश दाईहरू यहाँ देखिराखेको छु। उहाँहरूलाई पनि एकदम thank you दाई है, सपोर्टिभ हुनुहुन्छ। हामी त एज अ टिम होइन, यसो अर्को टिम पनि हो हामी त होइन, त्यो धेरै कुराहरू मिल्छ। र सँगसँगै खास यस्तो थियो, आज चाहिँ यो कार्यक्रममा उपस्थित नहुने भन्ने हिसाबको नै एउटा योजना थियो। म र मेरो फ्यामिली चाहिँ, मेरो फ्यामिली भन्नाले वर्किङ नेपाली समाजको कार्य समितिको सदस्य पुष्पा गुरुङज्यू कल्चर कोअर्डिनेटर हुनुहुन्छ, उहाँ लगायत म मेरो फ्यामिली चाहिँ उपस्थित नहौँ कि भन्ने कुराहरू भएको थियो। तपाईँहरूलाई थाहा भएकै छ, तत्कालै केही समाजमा केही कुराहरू उठेका छन्, उठाइएका छन्। जबरजस्ती भनौँ न आफू नाङ्गिएर अरूलाई नङ्ग्याउने कोसिस भइरहेका छन्, यो थाहा भएको कुराहरू हो। तर यसलाई चाहिँ अलिकति नेगेटिभ भन्दा नि पोजिटिभ हिसाबले जानुपर्छ कि भन्ने चाहिँ मेरो मान्यता हो। त्यही भएर मैले समाजको अग्रज अफकोर्स प्रेसिडेन्टज्यू रमेश अधिकारीज्यू, त्यस्तै उपाध्यक्ष हाम्रो दाई पूर्णपुन दाई, म दाईहरूलाई सबै मैले सल्लाह पनि गरेँ, दाई यस्तो यस्तो छ, यस्तो छ, के गरौँ भन्ने कुराहरू गरेको थिएँ मैले। अनि उहाँले चाहिँ अब होइन यसो गरौँ, हामी सकारात्मक छौँ होइन, हामीलाई समाजसम्म जे कुराहरू भइरहेको छ त्यो कुराको चाहिँ हामी एउटा टुङ्गोमा हामी जान्छौँ। अहिलेलाई चाहिँ हामी मिलिजुली बसौँ, जे छ त्यसलाई नै अगाडि लगिराखौँ, बढिराखौँ भन्ने कुराहरू आइसकेपछि चाहिँ आजको यो उपस्थिति म र मेरो फ्यामिली भएको छु। म फेरि पनि सम्झिन चाहन्छु, जब मलाई 880 भोल्टको प्रेसरले टर्चर हानेको थियो त्यतिखेर रमेश सर, पूर्ण दाई मलाई फोन गर्नुभएको थियो। Thank you so much. एउटा अभिभावकको त्यहाँ चाहिँ जरुरत छ। अनि यहाँ अभिभावक हुँ भन्नेहरू बरु खोज्नुपर्छ कुन तुलामा छ, त्यो कुरा आफ्नो ठाउँमा छ। र सँगसँगै मेरो दिदीबहिनीहरूलाई पुष्पालाई बार बार फोन गरेर नआत्तियो, यस्तो बेलामा प्रेसर लिनुहुन्न, फ्यामिली भएको मान्छे हो भनेर काम एकदम thank you so much. मेरो लागि चाहिँ अहिले दुईवटा कुरा म सम्झिन चाहन्छु जहिले पनि। मेरो बाबु बित्दाखेरि आशा दिदी अध्यक्ष हुनुहुन्थ्यो। आशा दिदीको नेतृत्वमा दिदीबहिनीको टोली झन्डै झन्डै 14-15 जनाको जम्बो टोली मेरो घरमा आउनुभएको थियो। मैले दिदीलाई त्यतिखेर दिदी यति ठुलो गुण लाउनु भयो, मेरो आफ्नै भन्ने आएनन्, तर समाजबाट तपाईँहरू आइदिनु भयो, म वचन दिन्छु दिदी, म हुन्जेलसम्म समाजको लागि खडा हुनेछु भने त्यहाँदेखि मैले वचन गरेको आजसम्म यहीँ छु। त्यही भएर मलाई कसैले गुण लाउँछ भने म बिर्सिँदैन त्यो। त्यही भएर त्यतिखेर thank you भन्छु। र आज अनि यो कसरी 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 यो कताबाट कता पुर्याएर हामीलाई हानियो, त्यसमा पनि तपाईँहरू उभिदिनु भयो, thank you so much. अनि वास्तविक समाज चाहिँ यति नै रहेछ भन्ने नि मलाई महसुस भएको छ र यसलाई चाहिँ फेरि धेरै बनाउनुपर्छ भन्ने त्यो चाहिँ म मान्यता राख्छु है। Thank you so much फेरि पनि thank you, thank you.
होइन भिडियो यस फोटो।
भाइरल भए।
ए मिल्क के छ दाइ चक्लेटहरू? ल ल ल ल चक्लेट ल लिएन ल ल लिनु
हुन्छ सर, हस्,
ल दुई
यस्तै बेला मौसममा भेटघाट।
ल दाइ है
ए काम यस्तै।
तपाईँ आयो नि है,
ल
होइन एकदम
ल लाग्यो। ल रात पऱ्यो अल्ट्रासाउन्ड।
ल thank you very much everybody. ल सबभन्दा यही हो, सबभन्दा रमाइलो यो हुन्छ कि सबैले इन्जोय गर्यो सबभन्दा रमाइलो हुन्छ। ल है हाम्रो सागरजी, ल ल यता हेरौँ, होइन उता हेरौँ न सागरजीले।
Okay, thank you, bye bye, फेरि भेटौँला।